सम्पर्क गर्नुहोला। ढिलो नगरिकन मेष राशिको बारेमा मैले चर्चा गर्नेछु। 2026 अप्रिल महिनाको मासिक राशिफलमा मेष राशिका व्यक्तिहरूलाई यो महिना अलिकति छोराछोरीसँग सन्तानसँगको थोरै मनमुटावको स्थिति देखिन्छ। काममा थोरै केही वाद विवादका स्थितिहरू देखिन्छन्। चन्द्रमाका स्थितिका कारणले आम्दानीका स्रोतहरू धेरै राम्रो हुनेछ। विदेशबाट या अन्य क्षेत्रबाट धनको प्राप्ति हुन सक्छ। मानसिक क्षेत्रमा केही तनावको स्थिति देखिन्छ। मानिसहरू आफ्नो अगाडि प्रभाव स्थापित गर्नमा या सफल हुनेछन्। मेष राशिका व्यक्तिहरूलाई मेष राशिको व्यक्तिहरूलाई एकैछिनमा दुखी र एकैछिनमा सुखी हुने कुराहरू पनि देखिन्छन्। आलस्यका कारणले केही नोक्सानहरू भोग्नुपर्ने स्थिति समेत देखिन्छ मेष राशिको व्यक्तिहरूलाई र यसै कारणले कार्यशैलीमा परिवर्तन आउन सक्ने सम्भावनाहरू धेरै देखिन्छन्। योजनाहरू सफल हुनेछन्। नयाँ काम गर्नमा पनि प्राप्त समय रहनेछ। साथीहरूसँगको सम्बन्धमा सहयोग प्राप्ति गर्ने देखिन्छ। वाद विवाद मामिलाहरूमा विजय प्राप्ति गर्न सक्ने सम्भावनाहरू धेरै देखिन्छन्। पारिवारिक समय र मिश्रित हुन सक्ने सम्भावना रहेको देखिन्छ। छुटेको कुनै पनि कुराले वाद विवादहरू निम्ताउन सक्ने सम्भावना मेष राशिलाई देखिन्छ अप्रिल महिना 2026मा। यदि तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने र तपाईँको लागि समग्रमा मैले चर्चा गर्नेछु। यति बेलाको समय जुन अप्रिल महिना छ, धेरै ग्रहहरू परिवर्तन भएर नयाँ साल 2082 पनि सिद्धिएर 83 साल लाग्नेछ र यो बेलामा मेष राशिका व्यक्तिलाई घर, घडेरी, जग्गा, जमिन, भूमि, सुख, शान्ति, समृद्धि सम्पूर्णको बारेमा मैले चर्चा गर्नेछु। मेष राशिलाई 2026 अप्रिल महिनामा सूर्यको गोचर तपाईँको क्रमशः द्वादश भावमा, पहिलो भावमा यसरी गोचर गर्नेछन् र मीन राशि र तपाईँको मेष राशिमा गोचर गर्नेछन्। यो सूर्यको गोचरका कारणले यो महिना केही राम्रो पनि सुरुवातमा देखिँदैन र केही खर्चको योगहरू छन्। विदेश बस्नहरू, विदेश गएर काम गर्नेहरूका लागि राम्रो छ र 14 अप्रिलपछि सूर्य उच्च राशि मेष राशिमा प्रवेश गर्नुहुनेछ। यसअवधि तपाईँको सूर्यसँग सम्बन्धित केही आवश्यकता राम्रो नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ। मङ्गल ग्रहको गोचरका कुराले मङ्गल ग्रहको गोचर पनि 2 अप्रिलसम्ममा लाभ भावमा अनुकूल प्रतिफल परिणाम दिनेछन्। 2 दिनको कुरा हो, उसको पछाडि मङ्गल ग्रहले तपाईँको तेस्रो भावमा गोचर गर्नुहुनेछ, अलिकति नराम्रो रहनेछ। त्यसपछि मङ्गल ग्रह अस्त अवस्थामा हुनेछन्। मङ्गलले केही नकारात्मक स्थितिहरूलाई कम गर्ने योगहरू छन्। मङ्गलबाट सम्बन्धित तपाईँले समाधानी अपनाउनुपर्छ र हनुमानजीको पूजा आराधना गर्नुपर्छ। 11 अप्रिलसम्म तपाईँको लाभ भावमा बुधको गोचर रहनेछ र विभिन्न किसिमका लाभहरू प्राप्ति गरिराख्नुहुनेछ। 11 अप्रिलपछि बुध तपाईँको लागि पुनः रूपमा राशि परिवर्तन गरेर अलिकति नीच अवस्थामा प्रवेश गर्नुहुनेछ। त्यसका कारणले गर्दाखेरि 11 अप्रिल पछिको समय बुधका कारणले अलिकति कमजोर हुन सक्छ। देवगुरु बृहस्पतिको यो गोचर तपाईँको लागि अझै बलियो र अत्यन्त महत्त्वपूर्ण प्रतिफल र परिणामहरू तपाईँलाई मिल्न सक्छन् र मेष राशिका व्यक्तिलाई पहिलो र अर्को भावमा तपाईँको सामान्यतः रूपबाट हेर्ने हो भने राम्रो प्रतिफल छ र यो वर्षभरि नै मीन राशिमा शनिको प्रवेश रहनेछ र साढे सतीको दशा पहिलो चरण रहनेछ र शनि तपाईँको नक्षत्र आफ्नै नक्षत्रमा रहनेछन्, उत्तर भाद्र नक्षत्रमा। शनिको नतिजा सकारात्मक र नकारात्मक देख्न सकिन्छ। 22 अप्रिल 2026बाट अलिकति तपाईँको जीवनमा नकारात्मक ग्राफहरू कमजोर रहन सक्छन् र त्यसका कारणले गर्दा विरोधीहरूले तपाईँलाई धक्का दिने काम चाहिँ गर्छन् र नकारात्मकबाट साना स्तरमा केही भई केही कर्मस्थान देखाउने, केही तपाईँको लाभ, केही उन्नति प्रगतिका योगहरू पनि देखिन्छन्। सामान्यतः रूपबाट यस मेष राशिका व्यक्तिहरूलाई केही अनुकूलताको आशा राख्न सक्नुहुनेछ। कर्म गरेर अगाडि बढ्नुहोला र त्यसका कारणले साथसाथमा तपाईँको सबै ग्रहहरूको आकाशमा हेर्ने भने एउटा ग्रहहरूको मिलन र बिछोडको योगका कारणले जीवनमा कई क्षेत्रमा उतार चढावको स्थितिहरू देख्न सकिन्छ। यो महिनाभरि तपाईँको लागि पहिलो पटकमा अप्रिल महिना करियरको लागि या व्यापारको लागि हेर्ने हो भने त्यस्तो नराम्रो प्रतिक्रिया कुनै पनि देखिँदैन र मेष राशिका व्यक्तिहरूलाई करियरमा मिडिया, डिजिटल मार्केटिङ, सोसल मिडियाहरू, डिजिटल मार्केटहरूमा अध्ययन गर्ने विद्यार्थीहरूका लागि अप्रिल महिनामा धेरै क्षेत्रमा राम्रो काम गर्ने अवसर र प्रशंसा पाउन सक्ने, यस समयमा धेरै ऊर्जा र यसको साथसाथमै सोच विचार गरेर गरेका निर्णयहरू निकै महत्त्वपूर्ण हुन्छन् र तपाईँ भर्खरै कलेजमा भर्ना हुनुभएको छ भने तपाईँको लागि नयाँ नयाँ परियोजनाहरूमा काम गर्ने अवसरहरू समेत प्राप्त गर्न सक्ने योगहरू र तपाईँको प्रतिभालाई निखार्ने अवसरहरू समेत प्राप्त गर्न सक्ने योगहरू देखिन्छन्। त्यसका कारणले प्रतिस्पर्धाका क्षेत्रमा विजय प्राप्ति र तपाईँ अलिकति व्यस्त रहने, अप्रिल महिनामा नतिजा तपाईँको पक्षमा रहन सक्ने भएका कारणले आफ्नो व्यापार व्यवसायमा सन्तुलन अवस्थामा तपाईँ अगाडि बढ्न सक्नुहुने अत्यन्तै राम्रो योगहरू देखिन्छ। अप्रिल महिनामा भनिएको तपाईँको जो मेष राशिको व्यक्ति हुनुहुन्छ, कर्मस्थानको स्वामी तपाईँको 12औं भावमा छन्। त्यसका कारणले अस्तही विशेष गरेर शनि 22 अप्रिलसम्म अस्त रहनेछन्। यसले कार्यक्षेत्रमा केही कठिनाई, केही बाधाहरू, केही कामहरू ढिलो, अलि भागदौड र अधिकतरको अलिकति बढी छ र काममा मन जित्न समय लाग्न सक्छ। त्यसका कारणले त्यसैले तपाईँले उपलब्धिमा थोरै असन्तुष्टि रहन सक्छ र कुनै व्यापार व्यवसायसँग सम्बन्धित कुराहरू गर्दै हुनुहुन्छ भने 11 अप्रिल 2026 पछिको समयमा तपाईँको आवश्यकता कार्यहरू सम्पन्न भई विजय प्राप्ति गर्न सक्नुहुने र अन्य ग्रहको व्यापार व्यवसायमा कुनै ठुलो सपोर्ट नमिल्ने देखिन्छ। बुध ग्रहको 11 अप्रिलसम्ममा तपाईँलाई अत्याधिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू देश विदेशबाट राम्रो राम्रो अवस्थाहरू देखिएका छन्। टार्गेट गरेका कामहरू सहज रूपमा हुनेछन्। वरिष्ठ अधिकारीको तपाईँले सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। कठिन परिस्थितिबाट तपाईँको लागि 11 अप्रिल पछिको समयमा बुध नीच राशिमा प्रवेश गर्दाखेरि तपाईँको ऊर्जा शक्ति जुन छ त्यो अनुभूति सहयोगहरू प्राप्ति गर्ने योगहरू र आफ्नो व्यापारलाई लक्ष्यमा प्राप्त गर्न सकिने र उपलब्धिहरू प्राप्त गर्न सक्ने योगहरू बनिँदा पनि कतै कतै अलिकति ढिलो हुनेछ। त्यसका कारणले गर्दा श्री गणेश हनुमानजीको आराधना गर्दा तपाईँको लागि राम्रो हुन्छ र यो व्यापार व्यवसाय कार्य मिलिजुली प्रतिफल परिणाम तपाईँको लागि थप अनुकूल नै रहन्छ। र यसका कारणले गर्दाखेरि आर्थिक स्थितिको कुरा गर्ने भने मेष राशिका व्यक्तिलाई या व्यापारकै कुरा गर्यो भने मेष राशिका व्यक्तिलाई यो महिना आर्थिक रूपमा अलिकति उतार चढाव छ। त्यसका कारणले गर्दाखेरि कतै ऋणको आवेदन दिनुभएको छ भने त्यो पैसा तपाईँले अलिकति प्राप्त गर्न अलिकति कठिन हुन सक्छ र लगानी गर्नुभएको छ भने त्यहाँबाट समस्याहरू आउन सक्छन्। व्यापार व्यवसायमा नाफा र खर्च दुवै बढ्ने योगहरू दुवै देखिन्छ र तपाईँको लागि समस्याहरूको सामना गर्नुपर्ने, जागिरप्रति मोहभङ्ग पनि हुन सक्छ। त्यसका कारणले नयाँ नयाँ जागिरहरू खोज्दै हुनुहुन्छ भने सरकारी अधिकारीहरूसँगको थप आम्दानीमा नयाँ नयाँ कामहरू खोज्नका लागि एउटा राम्रो योगको सिर्जना भएको देखिन्छ मेष राशिका व्यक्तिलाई। मेष राशिका व्यक्तिलाई शनि ग्रहको स्थिति अनुकूल नभएका कारणले लाभ भावमा बस्ने ग्रहको बुध ग्रहका कारणले तपाईँलाई चाहिँ लाभदायक स्थितिमा निर्माण गर्न सक्छन्। बुध तपाईँको यो 11 तारिकसम्म रहन्छन् उच्च स्तरमा, त्यसले लाभ धेरै उठाउनुहुनेछ। त्यसपछि मङ्गल ग्रह 2 अप्रिलबाट तपाईँको लाभ भावमा छन्, त्यसले पनि तपाईँलाई धेरै राम्रो धन सेभिङ बचतमा राम्रो प्रतिफल परिणाम दिनेछन् र त्यसैले मङ्गलबारको दिनमा तपाईँले यसो अवस्थामा हनुमानजीको व्रत, ध्यान, आराधना, पूजा पाठ आदि गर्नुभयो भने राम्रो भयो। अनि 11 गतेसम्म बुध ग्रहले, त्यसपछि चाहिँ बुध ग्रह अलिकति खर्च भावमा जाँदाखेरि तपाईँको गणेशजीको पूजा गर्दा राम्रो हुन्छ। र यस समयमा चाहिँ तपाईँको लागि लाभ उठाउनका लागि आफूले निरन्तर कर्म गर्नु पर्यो र बचतलाई विशेष ध्यान दिनु पर्यो। शनि ग्रह तेस्रो भावमा रहँदा जो विदेश या मल्टिनेसनल कम्पनी, इन्टरनेसनल कम्पनीहरूबाट जोडिएर काम गर्दाखेरि सकारात्मक फल पाउँछ, नत्र चाहिँ अलिकति नकारात्मक फलको वृद्धि हुन सक्छ। बृहस्पति तपाईँको पूर्ण रूपमा मिथुन राशिमा गोचर गर्नुभएको छ, धन बढाउने मद्दत गर्नेछ, इन्कम स्रोतहरू बढ्नेछ। यो दृष्टिकोणबाट सामान्यत रूपबाट तपाईँको आर्थिक स्थितिको कुरा हेर्ने हो भने त्यति नराम्रो चाहिँ देखिँदैन, राम्रै प्रतिफल र परिणामहरू आउन सक्ने देखिन्छ। स्वास्थ्यको दृष्टिकोणबाट जति पनि श्रद्धालु भक्तजनहरू मेष राशिको व्यक्ति हुनुहुन्छ, स्वास्थ्यमा यो हप्ता तपाईँको लागि अलिकति दाँत खुट्टाको समस्याहरू आइदिन सक्ने, अचानक केही दुखाइको अनुभूतिहरू हुन सक्ने, अलि समाधानी चाहिँ अपनाउनु पर्ने स्थिति देखिन्छ। उच्च रक्तचापको समस्याहरू भने रहन सक्छ। नियमित रूपमा कफी चियाहरूको सेवन गर्नेहरूले अलिकति जोगिनुपर्छ, अलिकति ऊर्जावान रहेर अगाडि बढ्नुपर्ने योग छ। किनकि यो समयमा तपाईँको लागि आफूलाई मन अलि शान्त रहने कार्यहरू गर्नुभयो भने, अगाडि बढ्नुभयो भने, समावेश गर्नुभयो भने राम्रो हुन्छ, नत्र चाहिँ अलिकति तपाईँलाई अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने देखिन्छ। किनकि यहाँ चाहिँ जति पनि तपाईँको विवाह या भएको छ या भएको छैन त्यो कुरामा चाहिँ मङ्गल ग्रहको महत्त्वपूर्ण भूमिका छ। अप्रिल 2 सम्म मङ्गल ग्रहको ठिक स्थितिमा छन्, त्यसपछि चाहिँ मङ्गल शनि सँगसँगै द्वन्द्व भाव, अलिकति अप्ठ्यारो परिस्थिति, चोटपटक, रोग ऋण, शत्रु र अलिकति अप्ठ्यारो परिस्थिति, पति पत्नी बिचमा मनमुटावको स्थितिहरू अलिकति समझदारीसँग काम लिनुपर्ने योगहरू देखिएको छ। र यो बेलामा चाहिँ तपाईँको अप्रिल महिनासम्ममा हामीले हेर्दाखेरि 14 तारिकपछि सूर्य तपाईँको लागि निस्केर पूर्ण रूपमा मेष राशिमा जानुहुनेछ। शनिको साथसाथ तपाईँको लागि पहिला अप्रिल महिनामा तपाईँको सूर्य जे जस्तो भए पनि मेष राशिमा रहनुभएको छ। यसले अलिकति मीन राशिमा रहँदाखेरि शनि र सूर्यको युतिका कारणले त्यति अनुकूल प्रतिफल परिणाम स्वास्थ्यमा देखिँदैन। त्यसका कारणले सवारी साधन चलाउँदा, लामो दूरीको यात्रा गर्दा अलिकति ख्याल गर्नुपर्छ। 14 अप्रिल पछि चाहिँ तुलनात्मक रूपमा सूर्य उच्च राशिमा प्रवेश गर्दाखेरि अत्याधिक राम्रो प्रतिफल परिणाम यो गोचरले तपाईँलाई राज्य, पोलिटिसियन, सरकारी जागिर, मान सम्मान, इज्जत, धनको प्राप्ति, यो नतिजा तपाईँको लागि राम्रो हुन्छ। र 11 अप्रिल पछिको बुध ग्रहले पनि तपाईँको लागि राम्रो नतिजा नदिने भएका कारणले 11 तारिकसम्म राम्रो छ। त्यसपछि तपाईँले गणेशको पूजा गर्दा एकदमै राम्रो हुन्छ। र अर्को कुरामा चाहिँ परिस्थिति अनुसार स्वास्थ्यको विशेष ख्याल गर्नु पर्यो, स्वास्थ्यमा समस्या नआओस् र सानातिना समस्या देखिए पनि त्यसको खानपिनको सुधारहरू गरेर अगाडि बढ्नुहोस्। 14 तारिकपछि सूर्यले तपाईँलाई अत्याधिक राम्रो प्रतिफल, स्वास्थ्य रोगसँग लड्ने क्षमता प्रदान गर्नुहुनेछ। उच्च खानपिनको व्यवस्थापन गरेर स्वास्थ्यको अनुशासन अपनाएर तपाईँ अगाडि बढ्नुभयो भने कुनै प्रकारको समस्या देखिँदैन। र प्रेम जीवन, वैवाहिक जीवनको बारेमा मैले चर्चा गर्दैछु। प्रेम रिलेसनसँग सम्बन्धित जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि आफ्नो परिवारसँग यात्रामा जाने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। धर्मकर्मसँग सम्बन्धितका फलको प्राप्ति हुन सक्छ। अप्रिल महिना अचानक केही समस्या आउन सक्छन् र बनाएको कामहरू बिग्रन सक्ने योजनाहरू रिलेसनमा देखिन्छ र यो योजना गलत पनि हुन सक्छ। घरशाही कामको लागि बाहिर जानुपर्ने छ भने त्यसमा चाहिँ यो समस्या समाधान गरेर अगाडि बढ्नु पर्यो। प्रेम जीवन सम्बन्ध बलियो देखिन्छ। यदि अभावित हुनुहुन्छ भने विवाह गर्ने अवसरहरू छन् र त्यसमा कुरा पनि चल्न सक्छ। जीवनसाथीसँग भेटघाट गर्ने, मद्दत प्राप्ति गर्ने, सफल हुने तपाईँको लागि अस्वीकार गर्नुभएको थियो भने अनुसार तपाईँको निर्णयहरू लिन पनि सुधार भएर अगाडि बढ्न सक्ने योगहरू देखिएका छन्। यसले तपाईँको कुनै नकारात्मक प्रभावहरू देखिएको छैन। प्रेम जीवनको हिसाबले 14 अप्रिल 2026 सम्ममा चाहिँ अलिकति सूर्य 12औं भावमा शनिसँग रहँदाखेरि थोरै अप्ठ्यारो चाहिँ हुन सक्छ। प्रेम सम्बन्धमा केही समस्याहरू, शङ्कापद कुराहरू हुन सक्छन्। त्यसका कारणले गर्दाखेरि रिलेसनलाई चाहिँ बुझ्ने कोसिस गर्नु पर्यो। जो रिलेसनमा हुनुहुन्छ, प्रेम जीवनमा हुनुहुन्छ, त्यसले नकारात्मक देखाउने कामहरू नगर्नुहोला। र विभिन्न मानिसहरूसँगको लापरवाही, तेस्रो व्यक्तिको हस्तक्षेप, प्रेममा यसले बदनामीको योगहरू देखिन्छ। त्यसका कारणले झुटा आरोपहरू लाग्दिने, बदनामी हुने ती कार्यहरू नगर्नुहोला। अप्रिल महिना 2026 मा मेष राशिका व्यक्तिलाई अर्काको सम्मान गर्ने, अरूको भावनामा ठेस नपुर्याउने, अन्यथा तपाईँको लागि बेइज्जतीको डर हुन सक्ने सम्भावना छ। त्यसका कारणले सबैसँग झुकेर नर्म बोलीबाट अगाडि बढ्दा राम्रो अनुकूलता फलको प्राप्ति हुन सक्ने योगहरू र प्रेम जीवनमा कुनै प्रकारको समस्या आउने छैन। लापरवाही अपनाउँदाखेरि धेरै प्रकारका समस्याहरू आउन सक्छन्। त्यसका कारणले यदि अभावित हुनुहुन्छ, विवाह गर्ने, एङ्गेजमेन्टहरू गर्ने, वैवाहिक जीवनसँग सम्बन्धित अगाडि बढाउन सामान्यत रूपबाट यो महिना राम्रै देखिन्छ। र वैवाहिक जीवनको कुरा गर्ने हो भने सामान्यत रूपबाट राम्रो छ, त्यस्तो नराम्रो छैन। फेरि पनि सल्लाहकारहरूसँगको सल्लाह सुझावहरू दिँदा राम्रो हुन्छ। शुक्र ग्रह सामान्यत रूपबाट अनुकूल स्थितिमा रहेका कारणले तपाईँको धन, सुख, शान्ति, समृद्धि वृद्धि को योगहरू देखिन्छ र धन सम्पत्तिहरू प्राप्ति गर्न सक्ने, एकअर्कालाई सहयोग गर्ने, एकअर्काको भावना बुझ्ने, दाम्पत्य जीवन आनन्द उठाउन सक्ने सम्भावना चाहिँ धेरै देखिन्छ। त्यसका कारणले धैर्य धारण त गरेर अगाडि बढ्नु नै राम्रो हुन्छ मेष राशिका व्यक्तिहरूलाई। शिक्षाको क्षेत्रमा हेऱ्यो भने मेष राशिको व्यक्तिलाई मैले अघि नै भने शिक्षा एजुकेसनको क्षेत्रलाई हेर्ने भने तपाईँ media, digital, social media, marketing, digital मार्केटसँग सम्बन्धित हैन, आर्मी, पुलिस, फार्मेसी त्यो क्षेत्रमा अध्ययन गर्नेहरूका लागि र भर्खरै कलेजमा भर्ना हुन चाहनुभएकाहरूका लागि नयाँ परियोजनाद्वारा काम प्राप्त गर्न सक्ने निखरताको योगहरू तपाईँको लागि राम्रो देखिएको छ। एकदमै शुभ र पोजिटिभ सकारात्मक योगबाट अगाडि बढ्न सक्नुहुनेछ। र मेष राशिको व्यक्तिहरूलाई अर्को कुरामा चाहिँ पारिवारिक जीवन के कस्तो छ त भन्दा पारिवारिक जीवनमा चाहिँ तपाईँको यो महिना एक अर्काको भावमा चाहिँ ग्रहहरू गोचर परिवर्तन गरिरहेका छन्। यस्तो अवस्थामा चाहिँ तपाईँको अनुकूल परिणाम, सामूहिक घटनाहरू यो महिनाको रूपले राम्रो प्रतिफल परिणाम शनिको दृष्टिले अलिकति थोरै प्रभाव त पार्न सक्छ। परिवारमा केही नकारात्मक प्रभावहरू रहन सक्छ। साढे सतीको दशा केही धेरै समस्याहरू पनि छन् र समस्यालाई पार गर्न सकिन्छ। 2 अप्रिलपछि मङ्गलले नकारात्मक प्रभावलाई हट्नेछ। 19 अप्रिलपछि तपाईँको कृपा आशीर्वादहरू र धन सम्पत्तिको वृद्धिहरू, परिवारमा सकारात्मक पूजापाठ हवनहरू, शुभ कार्य, मङ्गलिक कार्यहरू र विवाहसँग सम्बन्धित कार्यहरू राम्रा छन्। विदेश यात्रा, विदेश जान चाहनेहरूका लागि सकारात्मक तरिकाले आनन्द लिन सक्ने योगहरू छ। सामान्यत रूपबाट एकअर्कालाई चाहिँ सकारात्मक वृद्धि बाटो लैजान सक्ने योगहरू छन्। जे जस्ता परिस्थितिहरू चलेका थिए ती परिस्थितिहरूबाट केही राहत र आनन्द पाउन सक्ने योगहरू देखिएको छ। र तपाईँको लागि यो महिना सामान्यत रूपबाट राम्रो सन्तोषजनक परिणामहरू प्राप्त गर्न सक्ने योगहरू देखिएका कारणले नियमित रूपमा मन्दिर जानुहोला, हनुमान बजरङ्ग बाणको पाठ गर्नुहोला, गणेशजीको पूजा गर्नुहोला, मन्दिरमा रातो प्रसादहरू चढाउने कोसिस गर्नुहोला र निधारमा नियमित रूपमा केसरको टीकाहरू लगाउनु भयो भने धेरै राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति तपाईँलाई निश्चित रूपमा हासिल गर्न सक्नुहुनेछ भन्दै राधे राधे, जय शम्भु हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला र चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ भने हामीलाई स्क्रिनमा देखाएको नम्बर या प्रोफाइलमा राखिएको नम्बरमा विशेष गरेर सम्पर्क वाट्सएप, भाइबर, इमो, बोटिम आदिमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।